दर्शकबिन नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला हामी सप्तरीको सदरमुकाम राजबिराजमा छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ स्थानीय युवाहरूद्वारा सिरहा रोड सडक निर्माणको लागि स्थानीयहरूले बाटो बन्द गरेको छ। र मैले यहाँ जोड्न चाहे एकजनालाई, हजुरको शुभ नाम?
दीपक कुमार दास।
दीपक कुमार दास। दीपकजी, यो यति बेला हजुरहरूले यो नेता चोक स्थित यो मूल सडक नै अवरुद्ध गरिरहनु भएको छ, के कारण होला?
कारण सर हाम्रो यस्तो छ, यो विगत 7 वर्षदेखि उहाँले निर्माण कार्यक्रम कार्य गर्नुभयो, तर काम गर्दाखेरि के हुन्छ, उहाँले एक दिन काम गर्ने, 2 महिना काम नगर्ने, फेरि 2 दिन काम गर्ने, फेरि 1 वर्ष काम नगर्ने, त्यस्तो काम गरिसक्यो ठेकेदारहरूले।
हजुर, ठेकेदारले। हजुर।
हाम्रो राजबिराज नगरपालिकाको उपमेयरज्यू पनि भन्नुभयो, पटक पटक उहाँले पनि भन्दाखेरि म्याद उहाँ थपेको थपै हुनुहुन्छ, तर निर्माण कामको लागि कामै गर्नु भएन केही।
कन्स्ट्रक्सनको नाम के होला?
यो कान्छाराम कन्स्ट्रक्सन हुनुहुन्छ।
हजुर हजुर।
उहाँको प्रतिनिधि आउँदाखेरि हामी 3 दिन अगाडि सहमति पनि गर्नुभयो, अब हामी भोलिदेखि काम गर्छौँ, तर उहाँले अहिलेसम्म केही काम गर्नु भएन, झन् पहिलाभन्दा पनि बिजोग पारिसकेको छ अहिले।
हजुर, जुन यो सडक हजुरहरूले यति बेला घेरिरहनु भएको छ, यो कति दिनको लागि रहला त?
यो अब हाम्रो अनिश्चितकालीनको लागि हो। हजुर,
अनिश्चितकालीको लागि। यो हजुरहरूले यो सडक अवरुद्ध गर्ने कार्यक्रम कति बजेदेखि सुरु गर्नुभयो?
यो आज हाम्रो करिब 9 बजीदेखि स्टार्ट गरेका छौँ हामी।
हजुर, 9 बजेदेखि तपाईँले सुरु गर्नुभएको छ। हजुर। अनि जुन यो सडकबाट चाहिँ आवत जावत गर्ने हजुरहरूले एम्बुलेन्स मात्रै जान दिने या अन्य गाडीहरू?
हजुर, हाम्रो यो अहिले सडकको लागि एम्बुलेन्स भयो र पैदल यात्राको लागि हामी खुला छ। अझै हामी चार चक्के यो मोटरसाइकलहरू हामी बन्द गर्ने कारण चाहिँ किन यो बाटोमा धुलो धेरै भइरहेको छ।
प्राइभेट गाडीहरू जस्तो अब तपाईँहरूले अवरुद्ध गर्नुभएको छ, जान आउन दिनुहुन्न।
हजुर हजुर,
कदाचित एम्बुलेन्स बाहेक यदि कुनै सरकारी गाडी नै यताबाट आउन,
हामी दिन्नौँ, किन हाम्रो धुलाले गर्दा बिजोग भएको छ, धुला धेरै उडिरहेको छ क्या।
यहाँको नगर प्रमुखको चाहिँ के भूमिका छ यसप्रति?
नगर प्रमुखले पनि हामीले एउटा के भन्नुभयो, अब ल अब हामीलाई के थाहा छ कि टेन्डर तोडिदिनु पर्यो कि हामी गर्छौँ, त उहाँले भन्नुहुन्छ हामी कहाँ त पैसा छ, तर उहाँले अहिलेसम्म टेन्डर लागिसक्यो, टेन्डर हामी काम गर्न सकिँदैनौँ, टेन्डर तोड्यो भने हामी काम गर्न तयार छौँ, अहिले भोलिदेखि रोड बनाउँछौँ हामी।
तपाईँहरूको मान्यमा जुन यो सडकको अवस्था यस्तो छ, यसको मूल जिम्मेवार यो ठेकेदार होला या यहाँको स्थानीय सरकार?
हजुर, यो हाम्रो लागिरहेछ स्थानीय सरकार र मूल ठेकेदारले हामीले के भन्छ इन्टरनल प्रब्लमले गर्दा यो बाटो हामी बनाउन सकेनौँ, किन यो बजेट पनि पास भइसकेको छ, बिलहरू पनि तिनीहरू तयार गरिसकेको छ, भुक्तानी पनि पाइसकेको छ अहिलेसम्म, तर उहाँ इन्टरनल प्रब्लमले
भनेपछि तपाईँको मान्यमा स्थानीय सरकार र ठेकेदार दुवै दोषी।
दोषी 100%।
हस्, धन्यवाद।
धन्यवाद।